नमस्कार। विद्यार्थीहरू स्टेजमा गएर एकदमै डराएको अवस्था, हात खुट्टाहरू काँपिरहेको र बोल्न भनेको बोल्नै नसकेको दृश्य देख्नुभएको छ। यो बच्चाहरूको मात्रै कुरो गरेको होइन, ठुलो मान्छे नै पनि कतिपय अवस्थामा स्टेजमा बोलाउँदाखेरि मुटु थर्र काँपेर, खुट्टा काँप्दै बोल्नै नसकी फर्केको, पुरै पसिनै पसिना भएको देख्नुभएको छ। एउटा निकै प्रतिभाशाली बच्चा थियो जसको सपना ठुलो छ, तर उसलाई 10 जनाको अगाडि जब बोल्न भनिन्छ उसको आवाज काँप्छ, मन डराएर आउँछ र दिमाग पुरै खाली हुन्छ। आज नेपालका स्कुलहरूमा हजारौं विद्यार्थीहरू ज्ञान भएर पनि बोल्न नसक्दा पुरै पछाडि परिरहेका छन्। प्रोफेसनल्सहरूमा अफिस मिटिङमा बोल्न नसकेका कर्मचारी, इन्टरभ्यूमा नर्भस भएको युवा, कतिपय युवाहरू इन्टरभ्यूमा फेल भइरहेका छन् किनकि उनीहरूसँग नलेज छ, डिग्री पनि छ, सर्टिफिकेट पनि छ, तर कम्युनिकेसन छैन। कतिपय शिक्षकहरू कक्षामा प्रभावकारी बोल्न सक्दैनन्। कतिपय व्यवसायीहरू, व्यापारीहरू आफ्नो सर्भिस राम्रो भएर पनि प्रेजेन्टेसन गर्न नसक्दा आफ्नो कन्ज्युमर, ग्राहक गुमाइरहेका छन्। यहाँ कति धेरै अभिभावकहरू आफ्नै बच्चासँग खुलेर कुरा गर्न सक्दैनन्। यो स्टेज फियरले मानिसको कन्फिडेन्स, क्यारियर, रिलेसनसिप र भविष्य नै पुरै रोकिदिन्छ, जसले गर्दा एक्लोपन, एङ्जाइटी, मोबाइलमा हराएको बच्चाहरू मोबाइलको लत लागेर बोल्नै नचाहने विद्यार्थीको त्यो अवस्था। आजको यो डिजिटल दुनियाँमा बच्चाहरू मोबाइलमा यति धेरै बिजी छन्, यति धेरै शिकार भएका छन्, तर कम्युनिकेसनमा कमजोर हुँदै गइरहेका छन्। उनीहरू आफ्नो भावना व्यक्त गर्न सक्दैनन्, नयाँ मान्छेसँग कुरा गर्न झनै डराउँछन्, लिडरसिप लिन सक्दै सक्दैनन्, रिजेक्सन सहन सक्दैनन्, कन्फिडेन्स पुरै हराउँदै गइरहेका छन्, जसको असर पढाइमा, क्यारियरमा, रिलेसनसिपमा, हाम्रो मानसिक स्वास्थ्यमा र ओभरअल पुरै पर्सनालिटीमा देखिन थाल्छ। एउटा विद्यार्थी पहिले एकदमै डराएको तर पछि कन्फिडेन्ट बनेर आफ्नो पुरै ट्रान्सफर्मेसन गरेको एउटा कथा सुनाउँछु। एउटा विद्यार्थी 2-3 क्लासतिर पढ्दै गर्दा सरकारी स्कुलमा बाबा टिचर, मम्मी पनि टिचरबाट अहिले बच्चाहरूलाई पढाउँछु भनेर एक किसिमको गृहिणी भएको अवस्था। सुरुमा जुममा आउँदाखेरि आफ्नो नाम पनि भन्न डराउने, जुममा क्यामेरा खोल्न डर लाग्ने, अनि स्कुल पनि सधैँ नजाने। तर जब ऊ वेलनेस एन्ड लाइफ स्किल्स रिसर्चको यो लिडरसिप क्लासमा, ह्याबिट बिल्डिङ क्लासमा जोडियो, बिस्तारै बोल्न सिक्यो, अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न सिक्यो, अझ आफ्नो विचार राख्न सिक्यो, अडियन्सको अगाडि कन्फिडेन्ट हुन सिक्यो, लिडरसिप लिन सक्यो। आज त्यही बच्चा विराटनगरको एउटा ठुलो स्कुल भनौँ, नाम कहलिएको स्कुल, 6 क्लासमा एडमिसन लिन जाँदाखेरि उसको सर्टिफिकेट देखेर सरकारी स्कुलबाट आएको हाम्रो बोर्डिङ स्कुलको कम्पिटिसनमा कहाँ टिक्न सक्छ, हुँदैन, हामी लिँदैनौँ भनेको बच्चा डब्लुएलइएसबाट पाएको कन्फिडेन्टले प्रिन्सिपलसँग प्रश्न सोधियो, सर मलाई पहिला इन्टरभ्यू लिनुहोस्, एन्ट्रान्स एक्जाम लिनुहोस् र मैले पास गरेँ भने म यो स्कुलमा एडमिसन पाउनुपर्छ, म यहाँ पढ्न चाहन्छु, म फेल भयो भने म जान्छु। प्रिन्सिपल छक्क, त्यो कन्फिडेन्ट देखेर त्यो बच्चाको इक्जाम लिन्छ र इन्ट्रान्समा धेरै राम्रो गर्छ। त्यसपछि एडमिसन भएपछि दोस्रो तेस्रो महिनाभित्रै जति पनि स्पिच कम्पिटिसन हुन्छ, डिबेट कम्पिटिसन हुन्छ, यो बोल्ने सम्बन्धी कम्पिटिसन हुन्छ, ऊ बाहेक कोही फर्स्टै हुँदैन। यहाँसम्म कि अब त यो कम्पिटिसनमा, यो प्रतियोगितामा तिमी भाग नलिऊ, किनभने तिमी भाग लियौ भने तिमी नै फर्स्ट हुन्छौ, अरू नै साथीहरूले मौका पाउनु पर्यो भन्ने समेत अवस्था। त्यति मात्र होइन, पुरै क्लासमा अरूले त्यो 4 जिपिए ल्याए पनि नल्याए पनि अहिले हरेक इक्जाममा 4 जिपिए ल्याउन सक्षम भएकी विद्यार्थीको कुरो गर्दैछु। अहिले पनि डब्लुएलइएस रिसर्चमा कक्षा 8मा पढ्दै गरेकी साक्षी चौधरीको कुरो गर्दैछु। यो वास्तविक कथा। बोल्न सिकेपछि, आफ्नो विचार राख्न सिकेपछि, अडियन्सको अगाडि कन्फिडेन्ट हुन सकेपछि, लिडरसिप लिन सकेपछि परिणाम कस्तोसम्म आउँदो रहेछ भन्ने कुरो यहाँहरूले बुझ्नुभयो। अब आउँ, त्यही बच्चा अहिले कार्यक्रम सञ्चालन गर्न सकेको छ। त्यसैले डब्लुएलइएस रिसर्चले अहिले विद्यार्थीहरूका लागि हरेक सरकारी बिदाका दिनमा बिहान 8 बजेदेखि 9 बजेसम्म किड्स पब्लिक स्पिकिङ सेसन सुरु गरेको छ। अब भन्नुहोला किन सरकारी बिदाका दिनहरूमा? अहिले नेपाल सरकारले शनिबार र आइतबार 2 दिन बिदा दिएको छ, तर नेपाल न हो, क्यालेन्डरमा बिदा नभए पनि बिदा भइदिने देश। आउँदो 15 गते शुक्रबार गणतन्त्र दिवसको बिदा छ भन्दा भन्दै भोलि पनि बिदा रे, सरकारी बिदा। हिजो स्कुलमा बुझ्दा भोलि पनि बिदा रे, बिहिबार पनि। के रहेछ सर भोलि भनेको बकरी ईद रे, त्यसको पब्लिक होलिडे भनेपछि भोलि पनि हाम्रो यो किड्स पब्लिक स्पिकिङ हुन्छ। जतिजना इनरोल गर्नु भएको छ र जतिजना इनरोल गर्न चाहनुहुन्छ नयाँ विद्यार्थीहरूको लागि पनि भोलि बिहिबारको समय बिदाको दिन 8 बजे, 8 बजेभन्दा पहिले नै डब्लुएलएसको जुममा जोडेर त्यो पब्लिक स्पिकिङ सेसन कस्तो हुँदो रहेछ, कसरी के सिक्न सकिन्छ भनेर जोड्न सक्नुहुन्छ। त्यसका लागि मैले यो भिडियो आज बनाउँदैछु। र भोलि मात्र होइन, शुक्रबार फेरि गणतन्त्र दिवसको बिदामा यस्तै यस्तै बिदाहरू अपरझट आइपर्ने बिदाहरूको दिनमा हामी 8 बजेदेखि 9 बजेसम्म बच्चाहरूको लागि विशेष पब्लिक स्पिकिङ सेसनका क्लास सुरु गर्दैछौँ, जसमा बच्चाहरूले सिक्नेछन् स्टेज फियर हटाउने तरिका, कन्फिडेन्स बिल्डिङ, इङ्ग्लिस र नेपाली दुइटै ल्याङ्ग्वेजमा भाषण तयारी गर्ने, leadership skills, positive habits, communication skills, presentation skills, team work and discipline। र सबैभन्दा ठुलो कुरो यो मोबाइलको जुन लत छ, त्यो मोबाइलको लत छुटाएर अहिलेको समयको सबैभन्दा ठुलो स्किल पब्लिक स्पिकिङ सिक्ने मौका सरकारी बिदाको दिनमा। ठुलो मान्छेहरूका लागि, एडल्टहरू, प्रोफेसनल्सहरूका लागि हामीले हरेक शुक्रबार साँझको 7 बजेदेखि 7:30 बजे फर्मली सुरु गर्छौँ, 9 बजेसम्म special leadership public speaking training आयोजना गर्दैछौँ हरेक शुक्रबार। आउनुहोस्, यसमा सहभागी हुन सक्नुहुन्छ। यसमा सहभागीहरूले के सिक्छन् भने powerful communication, public speaking, leadership development, interview and presentation skills, emotional intelligence, team management, personal branding, confidence and personality development. आजको समयमा डिग्री मात्रै पर्याप्त छैन, पढाइ मात्रै पर्याप्त छँदै छैन। यदि तपाईँ बोल्न सक्नुहुन्छ, आफ्नो कुरा स्पष्ट राख्न सक्नुहुन्न, यदि आफू बोल्न सक्नुहुन्न, मानिसहरूलाई इन्सपायर गर्न सक्नुहुन्न भने जतिसुकै अवसरहरू पाए पनि तपाईँको अगाडिबाट यत्तिकै जान सक्छन् ती अवसरहरू। भविष्य उनीहरूको हो जो कन्फिडेन्ट भएर बोल्न सक्छन्, नेतृत्व गर्न सक्छन्, सकारात्मक प्रभाव बनाउन सक्छन्। त्यसको उदाहरण अहिले नेपालमा भएको राजनीतिक परिवर्तन। रवि लामिछाने बोल्न सकेर त्यत्रो पार्टीको नेतृत्व गर्न सकियो, त्यत्रो सिङ्गो पार्टीलाई जिताउन सकियो। बालेन्द्र शाह सोसल मिडियाको प्रयोग गरेर आफूले चाहेका कुराहरू व्यक्त गर्न सकेर आज देशकै प्रधानमन्त्री बन्न सफल भएको उदाहरण हामीले देख्न सक्छौँ। त्यसैले साथीहरू, बोल्न सिक्नुपर्छ। यदि तपाईँ आफ्नो बच्चालाई कन्फिडेन्ट, डिसिप्लिन्ड र लिडरसिप भएको बनाउन चाहनुहुन्छ भने, यदि तपाईँ आफैलाई एउटा प्रभावकारी स्पिकर र लिडर बनाउन चाहनुहुन्छ भने आजै जोडिनुहोस् Wellness and Life Skills Research प्राली यो लिडरसिप क्लबसँग। स्टेज फियर जन्मजात आउने होइन, यो त प्र्याक्टिसको कमी हो के। कम्युनिकेसन स्किल कुनै लग्जरी होइन, यो आजको जीवनको आवश्यकता हो। लिडरसिप पद होइन, यो त जिम्मेवारी हो। आउनुहोस् हामीसँग एउटा कन्फिडेन्ट, हेल्दी र पर्पसफुल जेनेरेसन तयार गरौँ। लिडरसिप क्लबको विशेष मिटिङहरू यसरी हरेक शुक्रबार साँझको 7:30देखि 9, बच्चाहरूको लागि सरकारी बिदाहरूको दिनमा बिहानको 8 बजेदेखि 9 बजेसम्म हुँदै आएको छ। तपाईँहरू जोड्न सक्नुहुन्छ र आफ्नो पब्लिक स्पिकिङ स्किललाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँहरूको कुनै कमेन्ट छ भने अवश्य नै राख्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। यसलाई लाइक, कमेन्ट गर्नुहोस् र अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, यो अनुरोध गर्न चाहन्छु। युट्युबमा हुनुहुन्छ भने यो कोच नेवल चौधरी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Speak better, lead better, live better. Thank you. यहाँहरूको दिन शुभ होस्, मङ्गल होस्, जय होस्।